चाहिँ पकाउँदै हुनुहुन्छ दाइहरूले।
जहिले सकिन्छ है अब।
सेकुवा
अघि मैले चाहिँ बरु खाइसकिसकेँ अगाडि।
हो, बनिसकेको छ अचार।
ल अब खाएको र नखाएको नखाएको
अनि यहाँ हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा र सम्पूर्णमा हजुरहरूलाई स्वागत छ। धेरै प्रसाद म आइसकेको छु नयाँ दिन अनि नयाँ भिडियोको साथ। अनि हामी चाहिँ सबैजना घर परिवार, यहाँ मम्मी, यहाँनिर भदैनी, उता बुवा, हामी सबैजना दमक जाँदैछौँ आज। हामी चाहिँ बिहानै दमक लागेको रेडी भएर। अनि आज चाहिँ विशेष दिन, हामीलाई चाहिँ दमकबाट इन्भाइट आएर हामी चाहिँ जान लागेको। त्यहाँ चाहिँ अब सबैजना परिवार भएर भेटघाट गर्ने, रमाइलो गर्ने भनेर चाहिँ हामी यहाँदेखि जाँदैछौँ अहिले। अनि घरदेखि हामी चाहिँ बाटो लागेको, यहाँनिर अब अटो पाउने ठाउँमा जाँदैछौँ। हामीले चाहिँ घरमै बोलाएको गाडी, तर आज अलिक बिहानै पानी परेको कारणले गर्दाखेरि अलिक जान मानेनन्। त्यही भएर हामी चाहिँ यहाँदेखि घरदेखि कति पनि टाढा छैन पुग्न चाहिँ, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि हामी नेपालमा भएको को त्यो उयो हो कि क्या हो, उयो के अरे कोपिलाको भाइ हो कि क्या हो पछाडिको त ए, हामी नेपालमा भएको दिदीहरू सबैजना भेट हुने भनेर चाहिँ जाँदैछौँ।
दाजु।
अब विदेशमा हुनेहरूले त भिडियो मार्फत हेर्नु होला हामीले आज के के गर्नेछौँ भनेर। धेरै धेरै सम्झना पनि विदेशमा हुने दाजु दिदी सबैजना। कान्छा मै पनि बोल्नु त लु।
ए यहाँ बरान गएको बेलामा आज नयाँ घरमा नयाँ बुहारी छोरा जेठाले यहाँ बोलाउनु जाँदैछौँ। यहाँ
नयाँ घर नयाँ बेहुली, विदेशदेखि भर्खर आउनुभएको।
हिजो अस्ति 31 गते बिहे गरिदिउँ, नयाँ घरमा गयो, फेरि परिवार सबै बोलाइरहेको छ अनि गइदिँदैछौँ। आया यहाँ हैरान भयो,
भारी चाहिँ बोकिरहेको छौँ त यहाँ दुईजना,
कस्याली लगेर जाँदैछौँ, दर्रो कस्याली।
यता र उता बोकेर। मेरो पनि हात गलिसक्यो। अब हामी अटोमा चढ्छौँ।
लु
एकछिन बस्ने के हेर्ने।
कि त।
अघि पानी परेर मैले चाहिँ कालो लुगा लगाएको, तर अहिले यहाँनिर हपहप भइसक्यो मलाई तातो। कालो लुगाले त छिट्टो घाम टिप्छ। बुवा चाहिँ पछाडि हुनुहुन्छ है। हामी चाहिँ यहाँ अब अटो पर्खिने ठ्याक्कै आइपुग्यौँ। हाम्रो चाहिँ यो सोमबारे किराँती चोक जान्छ यो। यहाँ चाहिँ ठ्याक्कै पथरी संसारे किराँती चोक। हाम्रो चाहिँ यहाँ बर पिपल छ, यहाँ दुईवटा, यहाँ दुईवटा, चारवटा। साथीहरू हामी चाहिँ अहिले आइपुगिसक्यौँ दमक। अनि अघि एक घन्टा भयो होला आएर यहाँ रेस्ट गरेर खाजासाजा खायौँ। अनि बाटो यस्तो बिग्रेको रहेछ, यति बिग्रेको रहेछ साथीहरू। हामी त्यही माथि पछाडि परेको थियौँ। मैले त भिडियो नै गरिनँ बाटोको त, यो पानी पनि परेर होला एकदम धेरै बाटो बिग्रेर पछाडि परेको त्यही माथि, अनि हिँड्नै नसकिने भएको रहेछ। अनि अलिअलि गाडीले मारे जस्तो पनि भएको थियो मलाई। अनि कहिले पनि त्यसरी नमात्ने, अब त्यही पथरीबाट यहाँ दमक आउनको लागि त आधी घन्टाको बाटो हो नि त। अनि कस्तो माते जस्तो भएर अघि नुन पानी खाएँ। अनि अहिले चाहिँ ठिक्क भएर यतिकै बसिरहेको छु, रेस्ट गरिरहेको छु साथीहरू। अनि यहाँनिर चाहिँ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर मुनि आएर बसिरहेको छु अहिले है त। अनि साथीहरू हजुरहरू मेरो भिडियो गर्ने बानी अलिक हराएछ अहिले चाहिँ। अनि हात पनि कति छिटो गल्छ।
अनि हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू, मेरो च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। भन्दै आजको दिन मेरो के कस्तो रहन्छ अब हेर्दै जानु होला। आज शीतल छ, त्यही भएर अलिकति खुसी छु, पङ्खाहरू केही चलाएको छैन।
पहाडको रहेछ नि त।
अँ, उसको पनि पहाडको रहेछ हौ।
अनि मम्मीले त ससुराली जाँदै खर्च लाग्छ भन्छ भन्दो रहेछ होइन। 50,000 खर्च लाग्छ नि, 3 वर्ष मात्रै माइत पठाउने नि भन्छ। त्यो तैँले 3 वर्ष माइत पठाउँदा हुन्छ, त्यो परे जानै पर्ने अवस्था आउँछ, कहिले के हुन्छ कहिले के हुन्छ कहिले भन्छ हुन्छ।
अन्त ससुराली टाढा भयो भनेर भएन होइन, जानै पर्छ। हेलो साथीहरू, अहिले चाहिँ हाम्रो रात परिसकेको छ। अनि यहाँनिर हामीले सबै खानके पिनके सकेर अनि म चाहिँ रेस्ट गरेँ। त्यसपछि यहाँनिर खानाहरू सबै बनाइसकेँ। आज चाहिँ यहाँनिर यहाँ रेशमा दिदी पुरा रेडी भइसक्नु भएको छ।
यहाँ सेकुवा सकिन्छ है, अब भरे फेरि।
हो, अब हामी जानु
ब्युटिफुल भएर उहीँ बस्नु भन्छ, हामीले ढलाइको
यहाँ सेकुवा सकिन्छ है
हाम्रो चाहिँ यहाँनिर अब गर्नुपर्ने हो, हामीले अलिअलि गर्नुपर्छ। अनि यहाँ हेर्नु होला। अनि यहाँनिर हाम्रो चाहिँ यहाँ यो अचार, गोर्खे अचार भन्छ।
तपाईँ रेडी हुनु न, जानु।
यहाँतिर च्याउहरू बनाएको छ, दाल खाना। अनि यहाँनिर पोर्क छ, यहाँ चाहिँ चिकन।
मेकअप गर्नु न भएपछि।
हामी चाहिँ धेरै भेराइटीको मान्छे छौँ।
जाउँ मनिषा जाउँ।
हुन्छ हुन्छ, ल ल। अनि यहाँनिर हामी चाहिँ 3 प्रकारका मान्छे छौँ, त्यही भएर धेरै प्रकारका पकाउनु परिरहेछ। यो किचनको चाहिँ इग्नोर नगर्नु होला, किनभने अब आज यस्तै छ, धेरै मान्छे भएको कारणले गर्दा।
जान्दैन तर
बिहे गरेको कति वर्ष कति महिना?
ल हामी चाहिँ अब अलिअलि मेकअप गर्नुपर्ने अरे, म चाहिँ लागेँ। अब अलिअलि घरदेखि आएर केही गर्न छैन,
मैले त भाउजूलाई
गर्ने अब हल्का फुल्का गर्ने हो। यहाँ चाहिँ बत्ती सत्ती बलिसकेको रहेछ। अनि मम्मी चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। मम्मी किन माथि नजानु भएको?
यहाँ फोन गर्छ।
ए को आरती दिदीसँग?
होइन हौ।
ए अब चाहिँ म हल्का अनुहार धुन्छु। यहाँनिर अनुहार धुने के हो, फेसवासहरू छैन? मेरो चाहिँ कपडा यही हो, किनभने मैले कपडा धेरै लिएर आएको छुइनँ है त। म चाहिँ रेडी अलिअलि पोसपास गरेर भान्जो सकेँ। अनि अब चाहिँ म चाहिँ लागेँ। यहाँ दाइ रिसाउनु छिटो छिटो गरेर आउनु भनेर अनि जाँदैछु छतमा। हजुर यो खुट्टा ए यता बनाउनु भएछ नि त, यो कपडा चाहिँ हटाउनु पर्थ्यो नि अन्त भिडियोमा।
त सुत्केरी होइन जा।
ल यहाँ म देखाउन आएको खासमा चाहिँ पुरा यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ दाइहरूले
जहिले सकिन्छ है अब।
सेकुवा
अघि मैले चाहिँ बरु खाइसकिसकेँ अगाडि ठ्याक्कै।
हो। ल ल कस्तो छ, मिठै छ होला नि।
दामी बनाउनु।
मम्मी फोन गर्दै हुनुहुन्छ मामालाई। अनि यहाँ सलादहरू रहेको छ, यहाँ चिसो, अनि यहाँ चाहिँ भेजको लागि। मम्मी पनि यतापट्टि यसो फर्किनु त, त्यो सिरानी हटाउँ, यो कसको हो?
अँ, यो मिकिन साहबले ल्याएको नि।
यता फर्किनु ल।
तिमीहरूको आउँदैछ है।
ल ल, हामी पर्खिरहेको छौँ।
उसले त खान्छ भनेर।
ए यसले त खान्छ त, आऊ यहाँ।
खाने सुँगुरको मासु खाने भए त
आऊ।
खान्छ नि, किन सोध्नु, खाने मान्छेलाई सोध्नु। त्यो लिएर आऊ।
अँ होइन।
जुठो लाउँछ है त्यो उयो गर्नु एउटा एउटाले गर्नु।
होइन, केही ल।
ल देखाउ तिमीले त्यहाँ।
हेलो गाइज भन्नु नि।
घोच्ने कहाँबाट छ?
हामी चाहिँ खान लागिरहेछौँ अब यहाँ सबैजना बसेर। यो बिहाको अगाडि पछाडि हुन्छ होला।
ल है, केवल चन्द्र ग्रुप फ्यामिलीहरूलाई चाहिँ
यता चाहिँ भान्जा भान्जी यहाँनिर गर्मी भएर पुरा नङ्गे बसिरहेको छ। नुबुहाङ होला होइन?
है है खाँदैछु है।
जेठा दाईको घरमा
नादाकाको।
दामी बनाएछन् भाइहरूले।
हामी चाहिँ अलिकति तल मासु देखाउनु, मासु।
ए र यस्तोमा त हामी सम्यकले
त्यो आरतीको लुगा यसमा चाहिएको छ।
यहाँ दामी हुँदो रहेछ। नामले उसलाई पनि आज मेरो चाहिँ कान्छी भान्जी नामले खाङमा। गर्मीले गर्दाखेरि चाहिँ उफर उफर भइरहेछ पहाडमा बस्ने मान्छे। यहाँ चाहिँ हाम्रो केक कस्तो छ? कसको हो डिजाइन?
ए, यो जे रेडी थियो त्यही।
ए, जस्तो छ त्यस्तै।
तारमा।
लेख्न लाउनु भएन नि? ए।
J6मा चाहिँ कसको हो बर्थडे J6?
Wow, दामी कलरको रहेछ लु।
होइन, त्यसरी होइन।
कसको हो?
के लेख्नु भएको छ?
साँच्ची।
सधैँ खुसी। पढौँ न अलिअलि। सधैँ खुसी हुनु, may God bless you. Wow wow wow. यहाँ चाहिँ केक काट्न लागिरहेछ। ए, इन्ट्री भइसक्यो यहाँ हाम्रो दिदीको। उयो स्प्रे छ? स्प्रे? स्प्रे त छैन होला।
स्प्रे नल्याएको छ।
ए।
मात्र बिग्रिन्छ नि।
ल।
कान्छी आँखा।
हामी चाहिँ के भन्ने?
आँखा थुनेर लिएर आइज नि। ओइ, आँखा थुनेर ल्याएको। Happy married life.
Happy married. कटु चाहिँ
दाजु यता, दाजु यता।
केटाकेटी पो खुसी भयो त धेरै त।
दिपक, तिमी आउनु यता र उता र।
ड्याम्मै ड्याम्मै पड्काउने भयो। होइन, भिडियो राम्रो आउँदैन, त्यसो नभन्नु।
यो दाजुलाई दुइटा दिनु, तपाईँ ताली बजाउनु।
लाइटर।
दाजुलाई दुइटा।
लाइटर ए। हावाले पो बल्दैन के हौ एकछिन।
ओ, तँ उताबाट गर। तँ उताबाट हौ। एकछिन, एक दुई तिन नभन्नु, बाल्नु हो।
ल ल ल ल।
उता काली उताबाट।
मम्मी पनि यहाँनिर एक्सट्रिमसँग नाच्दै हुनुहुन्छ। यो पोते चाहिँ।
इन्टरनेसनल लुगा फेरि
केक दामी छ।
यो यिनीहरूले उयो गर्नै जानेन क्या छ्या।
कस्तो मजा।
सरले पनि समात्नुहोस् त।
तान्छु नुबुले हुन्छ।
सबभन्दा सुरुमा चाहिँ हाम्रो मम्मीलाई ल। नामलीले हेर्दै हुनुहुन्छ।
मम्मीले अगाडि आउनुहुन्छ अरे। एक्सट्रिम यता ल्याउनु त एकछिन, पोखिन्छ नि।
लु लु, आया आया।
सबैभन्दा पहिले चाहिँ मम्मीलाई ताली, खोइ ताली सबैजनाले।
यो घरको मुखिया होइन, मुखिया मुखियानी भन् कि मुखिया भन्दा पनि फरक पर्दैन, साह्रो पर्दैन मम्मीलाई।
दिदीलाई। ल दिदी आउनु।
सिनियरदेखि सुरु हुन्छ ल, कमला दिदीलाई।
क्या हो यस्तो?
मारेको क्या यो मर्छ भनेर मात्रै हो। उयो अन गर्नु माथि नै दिदी।
ल यात्रा होला।
कान्छी आइज।
कान्छी आइज अरे।
किल्ली।
भेज हो यो केक खासमा।
कान्छी दिदीलाई ताली ताली। म हो खोइ, मेरो चाहिँ कसले गरिदिने, म आफै।
चमकै अलग छ नि हौ। मलाई भोक लाग्यो। भाइहरूलाई।
भाइहरू हल्का भाइ।
ताली, ह्याप्पी म्यारिड लाइफ। नामले बनिसकेको छ अचार, अनि यहाँ सलाद छ।
एक्लै बोलिरहेको छु, म पनि भन्दैन।
यहाँ चाहिँ दाइले आथ तातो रहेछ।
के लगिन्छ भन्नु त? यता चाहिँ राष्ट्र स्वतन्त्र, उता चाहिँ बिचरा बाढी पीडित जस्तो हौ।
मम्मी।
बहिनीलाई त्यो थालमा के आइटम छ त्यो पनि थाहा रहेन, के त्यो नक्सा यसरी गोलो गोलो प्याजी त्यो।
कान्छीलाई थाहा भएन क्या लास्टमा आउनुभयो।
खरे ल्याइदियो नि।
हजुर।
खरे ल्याइदियो नि।
हामीले 200को लगेको थियौँ, कमको हो, 200को भनेको।
कसले खाएको नानीहरूले?
कमेडी कमेडीहरू छन् हौ।
थाल मात्रै वरेर पर सार्दै बस्छ अब।
अँ हुन्छ त त्यसो गर्दा नि भाउजू।
अलिकति मजाले अलिक पर ल्याएर अनि अलिक उठाउ त।
खानु न हौ लुठुलै भए पनि।
मैले happy birthday. Happy birthday Bob.
टाइमहरू सोध्नु ल लास्टमा अब तपाईँ। अघि नै प्लास्टिकमा छुटाउनु चाहिँ पर्थ्यो नि दिदीको।
ए नानीहरूले हाँस उठायो नि।
पाइयो भने त ल्याइदिएन हौ अझै 400।
साँच्चै?
साँच्चै त अनि।
हो पापा जाउँ। होइन कान्छी 10 बजेसम्म खुल्छ। दिदी ल्याइदिउँ।
होइन ऊ रेला गरेको नि त्यसले।
अनि अस्मिताले त खान्थ्यो होला।
भाउजू टेन्सन नमानी खानु ल जिन्दगानी।
दुईजना किन?
ए बाबा, लाला बालाहरू नकुदेको कुद्छ हौ।
ओ लाला बालाहरू तिमीहरूलाई खसा खुसी।
छठ बजेर नझरोस् भइहाल्यो।
तिमीहरूलाई खसा खुसी त्यो सलादहरू छैन, चबाउँदै बस।
हामी चाहिँ मुख पायो।
अनि काँक्रा ल्याइदिउँ स्यालेड।
अघि सकिहालेछ।
त्यहाँ।
त्यो सिन्दा राखिराख्नु पर्दैन, मजाले खाऊ है, त्यो कसरी खाएको हुन्छ।
थाहा पाउनु। कस्तो भएछ? सकिछ। ल विशेष हाम्रो सुमन भाइ र हाम्रो दिपक भाइलाई पनि चिन्नु त आजै चिनेको, देख्नु पनि आजै देखेको, तर कुरा चाहिँ धेरै अगाडिदेखि भएको। अनि यो घर बनाउनुको लागि चाहिँ ठुलो योगदान छ भनेको पनि सुनेको।
लोकन्दा उसलाई भनेको कि?
त्यसैले अब दाईको भाउजूको तर्फबाट पनि धेरै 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 धन्यवाद तपाईँहरू दुवैजनालाई।
होइन, लोकन्दा उसलाई भनेको कि खासमा छ्यामाको छोरा हो नि त हाम्रो फेरि खुदै। यस्तो भन्नु क्या दिपकले, सुन्नु न।
फेरि अरे।
मेरो त दिदी केटी।
यो
म लोकन्दा बस्दिनँ।
भयो।
किनभने
बडा धेरै भइसक्यो।
मलाई केटी देख्ने बित्तिकै फेरि उयो भइहाल्छ कि दिदी म बस्दिनँ, अरूलाई नै भन्नु भन क्या उसले, धेर म उयो छु भन क्या।
के भइहाल्छ भन्ने हो?
लाज लाग्छ।
भात यस्तो भयो, हामीले चाहिँ खाइसक्यौँ।
चेप्टे सुन, सिल्भरको चेप्टे सुन्नु, स्टिलको, सिल्भर पनि होइन। साथीहरू, हामी चाहिँ 12 बजिसक्यो, अब चाहिँ हामी सुत्न लागेको। अनि आज चाहिँ धेरै रमाइलो भयो। अनि हामी चाहिँ यहाँ सबैजना यहाँनिर यसरी सुतिरहेको छौँ। यहाँनिर चाहिँ एकै ठाउँ सुतिरहेको छौँ। अनि अब चाहिँ भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। 12:24, 12:30 पो भइसकेछ। अब चाहिँ हामी सुत्ने हो। Bye bye. हामी सुतेको, गुड नाइट।